निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस समेत संसद पुनर्स्थापनाको पक्षमा उभिने र यसको विकल्प नभएको बताइरहेका बेला नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीले भाग लिने बताएका छन्। कांग्रेसले भाग लिने मात्र नभई निर्वाचन सफल बनाउने उनले जवाफ दिएका छन्। नेपाली कांग्रेसले फागुन 21 गतेको निर्वाचनमा भाग लिन्छ मात्र होइन, यसलाई सफल पनि बनाउँछ, यसमा कसैले पनि दुविधा नराखौं, उनले सोमबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। उक्त निर्वाचनबाटै नयाँ संसद आउने उनले बताएका छन्। संविधानलाई सही मार्गमा ल्याउने यही एक बाटो हो, यसमा कुनै अलमल छैन, उनले भनेका छन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा पनि आफूले पार्टीको यो निर्णय स्पष्ट रूपमा प्रस्तुत गरिसकेको उनले जानकारी गराए। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको पनि यही निर्णय हो, उनले लेखेका छन्। पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा हाल भइरहेको अलमल यो विषयमा नभएको उनले स्पष्ट पारेका छन्।
फागुन 21 गते चुनाव हुन्छ, नो if no but. चुनावमा हामी सबैले भाग लिने हो, तर चुनावमा भोटरको रूपमा भाग लिनको लागि तपाईँले भोटर रजिस्ट्रेसन गराउनु भएको छैन भने जम्मा 6 दिन बाँकी छ। 6 दिनभित्रमा रजिस्ट्रेसन गराउनु होला। रजिस्ट्रेसन गर्नका निम्ति इलेक्सन कमिसनको वेबसाइटमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ, नभए जसले रजिस्ट्रेसन गरिसक्नु भएको छ त्यो साथीलाई सोधेर भए पनि 6 दिनभित्रमा भोटर आइडी कार्ड बनाउनु होला। Thank you.
निर्वाचन अघि कांग्रेसको महाधिवेशन गर्नुपर्नेमा उनले जोड दिएका छन्। निर्वाचन अघि अधिवेशन गर्नुपर्छ, किनकि अधिवेशनबाट आउने नेपाली कांग्रेसको नीति र नेतृत्वले मात्र हामीलाई निर्वाचन लड्न योग्य बनाउँछ भन्ने हाम्रो अडान हो, उनले भनेका छन्। उनले अगाडि लेखेका छन्, अहिलेको छलफल र अलमल यही विषयमा मात्र हो, फागुन 21 गतेको निर्वाचनका बारेमा होइन। निर्वाचन र संविधानबारे प्रष्ट कांग्रेस निर्वाचन अघि नै पार्टी महाधिवेशन गराउनु पर्नेमा उनले भनेका छन्। अधिवेशनबाट आउने नेतृत्वले नै निर्वाचन लड्न योग्य बनाउँछ। उनले लेखेका छन्, फागुन 21 गतेको निर्वाचनबाटै नयाँ संसद आउनेछ। संविधानलाई सही मार्गमा ल्याउने यही एक मात्र बाटो हो, यसमा कुनै अलमल छैन। निर्वाचन अघि अधिवेशन गर्नुपर्छ, किनकि अधिवेशनबाट आउने नेपाली कांग्रेसको नीति र नेतृत्वले मात्र हामीलाई निर्वाचन लड्न योग्य बनाउँछ भन्ने हाम्रो अडान हो। अहिलेको छलफल र अलमल यही विषयमा मात्र हो, फागुन 21 गतेको निर्वाचनका बारेमा होइन। नेपाली कांग्रेसले फागुन 21 गतेको निर्वाचनमा भाग लिन्छ मात्र होइन, यसलाई सफल पनि बनाउँछ, यसमा कसैले पनि दुविधा नराखौं। गगनको यो अभिव्यक्ति भने कांग्रेसमै सुरु भएको हस्ताक्षर अभियानकै क्रममा आएको हो। नेपाली कांग्रेसका निवर्तमान सांसदहरूले संसद विघटन असंवैधानिक रहेको निर्णय पार्टीबाट गराउनका लागि आइतबारदेखि हस्ताक्षर अभियान चलाएका छन्। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकार गठन र संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको भन्दै सोही निर्णयका साथै असंवैधानिक हो भने न्यायिक लडाईँ लड्न पनि पार्टीको जारी केन्द्रीय समिति बैठकबाट निर्णय होस् भन्नका लागि हस्ताक्षर अभियान चलाइएको कांग्रेस नेता श्याम घिमिरेले दावी गरेका छन्। नेपाली कांग्रेसले संसद पुनर्स्थापना गर्ने वा निर्वाचनमा जाने भन्ने बारेमा अहिलेसम्म कुनै निर्णय गरेको छैन। कांग्रेसले सरकारको गठन र यो विघटन चाहिँ असंवैधानिक र अलोकतान्त्रिक हो मात्रै भनेको छ। असंवैधानिक र अलोकतान्त्रिक हो चाहिँ भन्यो, त्यसपछि कसरी अघि बढ्ने भन्ने बारे कुनै निर्णय गरेको छैन, उनले भनेका छन्। त्यसकारण असंवैधानिक र अलोकतान्त्रिक हो भने यसका विरुद्ध न्यायालयको ढोका ढकढक्याउन पार्टी किन नजाने भनेर हामीले हस्ताक्षर अभियान सुरुवात गरेका हौं। यसअघि एमाले पनि हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। सर्वोच्च अदालतमा यसअघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर 16वटा निवेदन परिसकेका छन्। त्यसउपर छलफल भएर अन्तरिम आदेश नभई कारण देखाउ आदेश जारी भएको छ। प्रतिनिधि सभा गत 27 भदौमा विघटन भएको हो। 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि बालुवाटार छाडेर भागेका उनी 10 दिनसम्म सेनाको सुरक्षामा बसेका थिए। त्यसपछि प्रतिनिधि सभाबाट सरकार बन्ने अवस्था नरहेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका थिए। अन्तरिम सरकारको आगामी फागुन 21 मा चुनावको मिति घोषणा गरेको छ। एकातर्फ सरकार र निर्वाचन आयोग तोकिएको मितिमा चुनाव गराउने कार्यमा अगाडि बढिरहेका छन् भने अर्कोतर्फ सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। खास गरी एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने अडानमा छन्। उनले कांग्रेस पनि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिने बताउँदै आएका छन्। गत शुक्रबार मात्रै काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कांग्रेससँग आफूहरूले संवाद गरिरहेको समेत बताएका थिए।
कांग्रेस एउटा पार्टी हो, हामी एउटा पार्टी हौँ। कंग्रेससँग हाम्रो संवाद भइरहेको छ। कांग्रेस फाइनल्ली मेरो विश्वास छ पुनर्स्थापनामा पुग्छ।
कुराकानी भइरहेको छ।
उनले शेरबहादुर देउवा उपचारका लागि बाहिर गएपछि कांग्रेसमा नेतृत्वको अभाव देखिएको बताएका थिए। अध्यक्ष ओलीले देउवाकै अभावमा कांग्रेस केन्द्रीय कार्य समिति बैठक लम्बिएको जिकिर समेत गरेका थिए। यसको जवाफ पनि ओलीलाई गगनले दिएका छन्। ओलीले भनेका थिए, कांग्रेस एउटा पार्टी हो, हामी अर्को पार्टी हौं। कांग्रेससँग हाम्रो संवाद भइरहेको छ। कांग्रेस फाइनल्ली मेरो विश्वास छ पुनर्स्थापनामा पुग्छ। कुराकानी भइरहेको छ, तर अब कांग्रेसभित्र जटिलता छ। अध्यक्ष ओलीले कांग्रेसभित्र नेतृत्वकै अभावमा जटिलता थपिन पुगेको पनि बताएका थिए।